सबैजनालाई स्वागत छ मेरो इन्डोर प्लान्ट कलेक्सनमा। मेरो च्यानलको नाम हो क्युट क्याक्टस पट। मेरो नाम बेमा। म फेरि आज अर्को भिडियो रेकर्ड गर्न गइरहेको छु। मेरो कलेक्सनमा मसँग अलिकति उस पनि छ, क्याक्टाई सकुलेन्टहरू पनि छ। यसलाई सकुलेन्ट भन्छ है। यो एउटा बोलमा मैले रोपेर राखेको हो। ल सुरु गरौँ है त। मसँग चाहिँ यहाँ अहिले अलिकति माटो छ। यो चाहिँ नर्मल रिपोर्ट गर्ने कम्पोस्ट हो। यो मैले झोलाबाट अलिकति ल्याएर राखेको छु। अनि यहाँ अहिले मसँग चाहिँ पटहरू छ। मसँग कतिवटा छ भने 10वटा पटहरू छ। अब हेरौँ यो सबै अब यहाँ राखेर हेरौँ। अनि यो चाहिँ सकुलेन्ट रोपेको बोल भइहाल्यो होइन। मैले यो चाहिँ एउटा एउटा पात गरेर रोपेको हो। यसको यस्तो पात, यस्तो यिनीहरू सबै यस्तो एउटा पातबाट उम्रेको हो। सकुलेन्टहरूलाई चाहिँ के गर्नुपर्छ भने अलि मेच्योर खालको सकुलेन्टहरू यसरी माटोमा यत्तिकै यसरी राखिदियो भने उनीहरू यो टुप्पोबाट उनीहरूले बच्चा निकाल्छ। मैले त्यसरी नै उमारेको यिनीहरू है। अब यिनीहरू ठुलो भइसक्यो, यी ठुलो भयो। अनि यो सानो बोलमा अटी नअटी भयो, त्यो भएर मैले आज यिनीहरू सबैलाई यो पटमा एउटा एउटा गरेर सारिदिन्छु। अब यो सार्ने बेला भयो, अब सुरु गरौँ है त। सबभन्दा पहिला चाहिँ यसमा माटो हाल्छु। माटो हाल्छु यसरी। अलिकति मेसी हुन्छ तर ठिकै छ, पछि सम्हाल्नु नि होइन, सबै काम सकेपछि यसरी माटो हाल्यो। माटो हालेपछि माटो मिलाउने। यिनीहरू एकदमै ठुल्ठुलो भइसक्यो। अब यो इन्डिभिजुअली पटहरूमा रिपोर्ट गर्ने बेला भइसक्यो यिनीहरू। अब यिनीहरूलाई यसरी सार्नुपर्छ। यो सबै सार्ने बेला भइसक्यो। कति राम्रो छ है। यसलाई एउटा अलि ठुलो भएपछि राम्रो कलरफुल पटमा राख्यो भने घरभित्र सिटिङ रुममा अनि विन्डोहरूमा, बेडरुमहरूको झ्यालहरूमा राख्न एकदम राम्रो राम्रो हुन्छ। अनि यसलाई चाहिँ यो सकुलेन्टहरूको चाहिँ जरा एकदमै मसिनो हुन्छ, त्यही भएर पानी धेरै चाहिँदैन, माटो धेरै चाहिँदैन, जस घाम चाहिँ चाहिन्छ यिनीहरूलाई, बढ्नुको लागि घाम चाहिन्छ। ओके, ल यो तल सुकेको पातहरू रहेछ, पातहरूलाई निकालौँ होइन। यस्तो सुकेको पातहरू रहेछ, मैले यस्तो बनाएर ल एउटा भयो, एउटा भयो है, मैले बनाएँ। ल यो चाहिँ तपाईँलाई लाउनुहोस्। सकुलेन्टहरू एकदमै सफ्ट हुन्छ, सफ्ट भन्नाले यिनीहरू एकदमै पिटी पिटी भाँचिने हुन्छ, त्यही भएर अलिकति केयरफुल हुनुपर्छ। यहाँ चाहिँ अब एउटा बोलमा त्यसरी अब रोपेपछि अनि ठुलो भएपछि हामीले यसरी सार्नुपर्छ। यसरी एउटा एउटा गरेर सारिदिनुपर्छ ताकि यिनीहरू अलि खुल्ला ठाउँमा अलि ठुल्ठुलो भएर अलि खुसी भएर अनि उनीहरू उम्रिन सक्छ। त्यो ठाउँमा कुचुमुचो भयो भने त्यो अलि ठुलो पनि हुँदैन। अब सानो छ भने त ठिकै हुन्थ्यो एउटा एकै ठाउँमा। अब यो चाहिँ अब ठुलो भयो, त्यो भएर अब यसरी इन्डिभिजुअली एउटा एउटा पटमा यिनीहरू रिपोर्ट गर्ने बेला भयो। यसलाई चाहिँ रिपोर्टिङ भन्छ है, रिपोर्टिङ। जब यो बिरुवाहरू ठुलो भएर इन्डिभिजुअली पटमा यसरी सार्ने बेला भयो, सार्नेलाई रिपोर्टिङ भनिन्छ। हेर्नुहोस् त कति राम्रो छ है। मलाई चाहिँ यसरी भिडियोहरू बनाउन अनि युट्युबमा राख्न मलाई मनपर्छ। ल। यहाँ टेबल अलिकति मैला मेसी देखेको छ, ठिकै छ, फिकर नगर्नुहोस्। म अहिले सबै सोर्छु अनि डेटोल स्प्रे लगाएर अनि डेटोल स्प्रेले पुरा सेनिटाइजर गर्छु मैले टेबल। यो गर्नुपर्छ किनभने हामीले यो बाहिरको माटोभित्र ल्याएर चलाएको छ, त्यही भएर यो डेटोल पानी लगाएर एकदम राम्रोसँग सफा गर्नु। माटो सक्यो, म बाहिर माटो लिएर आउँछु है। मैले माटो लिएर आएँ। यसमा पनि अलिकति हाल्नु, थोरै भएछ यहाँ। तपाईँहरूलाई पनि कतिको मनपर्छ यस्तो माटोहरूसँग खेल्नु, यस्तो बोट बिरुवाहरू राख्नु, घरभित्र राखेर सजाउनु कतिको मनपर्छ तल कमेन्ट्समा लेख्नुहोस् है। तपाईँलाई सोध्नु मन लागेको छ भने, लागेको कुरा छ भने सोध्नुहोस्। अनि भिडियो हेरेर लाइक्स पनि गरिदिनु होला, नबिर्सिनु होला लाइक्स गर्नु, सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला, अनि कमेन्ट पनि लेख्नु होला है। लाइक मात्र गरे नि हुन्छ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने मैले कस्तो गरेको छु सल्लाह सुझावहरू दिनुहोला। ल, मैले थुप्रै बनाएको छु। ल, भ्याउनै लाग्यो, अब धेरै छैन। ल, सक्यो। ए, सक्यो भनेको त एउटा बाँकी रहेछ। तपाईँहरूको यो माटो कस्तो रहेछ भनेर हेर्न चाहनुहुन्छ? यस्तो छ माटो है। यसको जरा यस्तो मसिनो हुन्छ है, सानो हुन्छ जरा। यसको पातहरूमा नसा हुँदैन, यिनीहरूले पातहरूमा पानी जम्मा गर्छ। पानी धेरै चाहिँदैन किनभने यिनीहरूले पातहरूमा पानी जम्मा गर्छ, त्यही चलाउँछ यिनीहरूले। थोरै माटो थोरै पानीले सर्भाइभ हुन्छ यिनीहरू। यिनीहरूलाई सकुलेन्ट्स भन्छ। यिनीहरू फुल्छ, समरको बेलामा फुल फुल्छ। अनि यिनीहरूलाई राख्नुको कारण नै त्यही हो, यिनीहरू फुल्ने बेलामा एकदमै अनौठो अनौठो फुल्छ। हामीले नसोचेको सेप, नसोचेको कलर, नसोच्ने किसिम गरेर फुल्छ। अनि त्यो फुलहरू चाहिँ कस्तो राम्रो देख्छ। ओके, ल आज मैले मेरो सकुलेन्ट, मेरो यो बोलमा भएको सकुलेन्टहरू सबै इन्डिभिजुअली आफ्नो आफ्नो पटमा रिपोर्ट गरेर देखाएँ। तपाईँहरूले मन पर्नु भयो होला आशा छ। अनि भिडियो हेरिदिनु भएको छ, धन्यवाद। अनि कमेन्ट पनि लेख्न नबिर्सिनु होला। मैले तपाईँहरूको कमेन्ट पनि आशा गरेको छु। अनि माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Okay, bye.